दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र काम गरिरहनुभएका स्वास्थ्य स्वयंसेविका महिलाहरूको लागि सेवा सुविधा दिने विषयमा छलफल प्रक्रिया अगाडि बढाएको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिकामा कार्यरत महिला स्वास्थ्य स्वयंसेविकाहरूको वृत्ति विकास र सेवा सुविधालाई अझ प्रभावकारी बनाउन छलफल सुरु भएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलको अध्यक्षतामा महानगरपालिकाका 32वटै वडाहरूमा स्वास्थ्य स्वयंसेविकाका रूपमा कार्यरत स्वयंसेविकाहरूको वृत्ति विकासका साथै सेवा सुविधाका लागि कसरी जोड्न सकिन्छ भन्ने उद्देश्य अनुरूप बैठक बसेको हो। बैठकको अध्यक्ष एवं उपप्रमुख सुनिता डङ्गोलले महानगरपालिकामा कार्यरत स्वयंसेविकाहरूको अवस्था लगायतका विषयमा जानकारी लिनुभएको थियो। महानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धरले स्वास्थ्य स्वयंसेविकाहरूको भूमिका निकै नै महत्त्वपूर्ण भएकाले उहाँहरूको वृत्ति विकासका लागि पहल गरिनुपर्ने धारणा राख्नुभयो। बैठकमा काठमाडौँ महानगरपालिका कानुन तथा मानव अधिकार विभागका प्रमुख बसन्त आचार्यले महानगरपालिकाको स्वास्थ्य विभागले छुट्टै कानुन बनाएर स्वास्थ्य स्वयंसेविकाको सेवा सुविधाका लागि पहल गरेको र कार्यपालिकाबाट सैद्धान्तिक सहमति पश्चात कानुन निर्माणमा जुटिरहेको जानकारी गराउनुभयो।
सञ्चालन व्यवस्थापन सम्बन्धी कार्य गर्दै आइरहेकोमा अब चाहिँ महानगरपालिकाले छुट्टै कानुन बनाएर यसलाई अझ व्यवस्थित गरौँ भन्ने उद्देश्यले स्वास्थ्य विभागले सुरुवात गरेको देखिन्छ। र स्वास्थ्य विभागले चाहिँ नि अब यो कानुन बनाउनुपर्छ भनेर कार्यपालिकामा पेस गरेर कार्यपालिकाबाट सैद्धान्तिक सहमति प्राप्त गरेर अनि यो एउटा ड्राफ्ट बनाएर त्यो ड्राफ्ट चाहिँ पहिला चाहिँ अब यो शिक्षा तथा स्वास्थ्य समितिमा पेस भएर अनि स्वास्थ्य समितिबाट सिफारिस भएपछि अनि विधायन समितिमा पनि दफावार छलफल भएको।
बैठकमा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार, वडा नम्बर 32 का वडा अध्यक्ष नवराज पराजुली लगायतको उपस्थिति रहेको थियो। महानगरपालिकामा हाल 558 जना स्वास्थ्य स्वयंसेविकाहरूले स्वास्थ्य क्षेत्रमा सेवा प्रवाह दिइरहनु भएको छ।